चैनपुर हिँड्न लागेको भोलिसम्मको लागि चैनपुरको यात्रा। तनाव छ जिन्दगी। यहाँहरू सबैजनालाई स्वागत छ। अब चैनपुरको भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। भिडियोलाई निरन्तर हेरेर साथ दिनुहोला। जसले हेरेर साथ दिइरहनु भएछ, thank you so much. कस्तो कालो भएछ नि त नि, अस्ति विराटनगरको घामले होला।
कति राम्रो है ठाउँ हेर्नु त।
फोटो खिच्नु चाहिँ कोक्सा बजारमा आइपुगेको। कोक्सा बजार रहेछ संखुवासभाको चैनपुरदेखि, ए कोक्सा होइन, पोखरी बजार। पोखरी बजार संखुवासभाको यता चैनपुरदेखि अलिक यतापट्टि पोखरी बजारमा, पोखरी बजार।
म त आज
के बोल्दैछ काकाले?
पोखरी बजार, पोखरी बजार।
बजार भन्ने यता माने भन्नेतिर अनि त्यो बेली खेलेर अस्ति खाएर अनि झगडा त गर्थ्यौँ।
उहिलेको त त्यही त हो।
अब हामी त झगडा गरेको, कतिपल्ट झगडा गरेको,
अनि के
जुवा खेल्यो, त्यहाँबाट रक्सी खायो।
72 सालमा बनाएको रहेछ त। 72 9।
गर्ने के भन्नाले अब यो हाम्रै जिजुबाजेको पर्नुभयो कि कस्तो के है?
हो, हाम्रो दिदीबाजेकै
होइन, म पनि यही ठाउँको रहेछ होइन।
होइन, हामी पनि यो हाम्रै ऊ छ नि पाल्दैन योजनाहरू हाम्रो।
संखुवासभाको गाउँहरू घुमिरहेको छु। गाउँ गाउँमा यस्तो छ। संखुवासभाको यो पोखरी बजारदेखि अनि यता यता यो गाउँतिर घुम्दै गरेको अवस्था।
कामी गाउँमै सार्की बाहुनले खाइरहेको छ त्यो जग्गा, त्यो मलाई उसले भन्यो।
बाजेको नाम नबताउने मान्छे,
तिमीले बोलाएको थियो र पो आएको त, कहाँ भेट गर्नु? तिमीले गाडीमा बोलाएको हो कि होइन भन त।
मामाली बाजेको नाम नबताएर हामीलाई।
अनि तिमीलाई
त्यस्तो अनि यो अर्ग्यानिक उहिले गारेको सुकाइ चाहिँ अक्सिजन मै बाहिर खानु होइन।
चिन्यौ नि, चिन्यौ,
राति त स्वर्ग नि झापामा।
पुगिहाल्छ तपाईँको टक्किलो।
यो यहाँबाट।
गुरु पढ्नुहुन्छ नि?
होइन, अब के अरे चाहिँ नि काका पढ्नु न भइहाल्छ नि।
पोखरी बजार, पोखरी बजार पनि घुमियो।
घुमियो, दाइको घर पनि आइपुग्यो। धन्न नानीले पनि जान्न, म तपाईँ पनि घुमेर आउनु त भन्नु पऱ्यो अघि के।
यो त पुरानो माने रहेछ, यहाँ फोटो खिचौँ न।